नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले उद्योग, व्यापार, बिमा, बैंक, अर्थ, निजी क्षेत्रका समसामयिक विषयवस्तुहरूमा छलफल गर्दै आएका छौँ। कार्यक्रम बिजनेस फोरममा आज हामीले बिमा बजार, बिमा व्यवसाय, बिमा किन आवश्यक छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपाल इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिह साउद आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी बिमाको दाबी भुक्तानी लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। र अहिले बैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि धेरैलाई यो बिमाको चासो भइरहेको छ। ए बिमा त गर्नु पर्दो रहेछ, बिमा गरेका छैन, बिमा आवश्यक छ भन्ने कुरा चाहिँ भइरहेको छ। र वास्तवमा भन्नुपर्छ साउद सर, यहाँलाई एउटा कुरा चाहिँ हामीले निर्धक्कसँग भन्नुपर्छ, बिमा दाबी भुक्तानी चाहिँ राम्रोसँग पाइरहेको अवस्था चाहिँ छैन।
हजुर, अब यो मैले अघि नै भने तपाईँलाई, वास्तवमा बिमा दाबी भनेको हामी बिमा कम्पनीले कति नोक्सानी भयो भन्ने कुरो हामी आफै निकाल्ने होइन। बिमा समितिले लाइसेन्स प्राप्त गरेको सर्वेयरहरूको मूल्याङ्कन आउनुपर्ने हुन्छ र त्यो मूल्याङ्कन गर्दाखेरि ग्राहकले पनि आफ्नो सम्पत्तिको यति नोक्सानी भएको थियो भन्ने कुरो उहाँहरूले जानकारी दिनुपर्ने हुन्छ अथवा अनुमानित भएको नोक्सानीको उहाँहरूले विवरण दिनुपर्ने हुन्छ। त्यो कारणले ठुल्ठुलो नोक्सानीमा समय लाग्नु स्वाभाविकै हो, तर साना साना नोक्सानीहरूमा अहिलेसम्म पनि आजको मितिसम्ममा भन्नुहुन्छ भने हरेक कम्पनीले झन्डै 10-15 करोडभन्दा माथि भुक्तानी गरेकै अवस्था हो। 10 करोडकै आधारले तपाईँ हिसाब गर्नुहुन्छ भने हामीहरूसँग 17वटा कम्पनी छन् निर्जीवन बिमा कम्पनी। ती 17वटा कम्पनीले झन्डै भनौँ न अरबभन्दा माथिको नोक्सान त तिरिसकेकै अवस्था हो। त्यो होइन, अब त्यो बजारमा छैन।
तर बजारमा छैन भन्छ नि सर। जस्तो अहिले चाहिँ यो भूकम्प गइसकेपछि 14-15 अर्बको बिमा दाबी भुक्तानी परिरहेको छ, दाबी परिरहेको छ होइन।
हजुर
तर बिमा कम्पनीहरूको हामीले रिपोर्टिङ हेर्दा पनि हामी देख्छौँ त्यही 20-25 करोडभन्दा बढी भुक्तानी गरिरहेको अवस्था चाहिँ छैन।
होइन सर, मेरै कम्पनीको के अरे आँकडा तपाईँले आजको मितिसम्ममा हेर्नुहुन्छ भने हामीले 18 करोड रुपियाँको दाबी भुक्तानी गरिसकेको अवस्था हो भने पक्कै हो 100% तपाईँलाई म दावाका साथ भन्छु, तपाईँले हेर्न सक्नुहुन्छ।
पक्कै हो सर? तर मानिसले लाइन लागिरहेछन्, पैसा पाइरहेका छैनन् नि त।
होइन, यो यसो हो सर, लाइन लाग्ने पैसा के अरे नपाएको भन्ने अवस्था चाहिँ त्यति जुन मिडियामा आएको छ त्यति मात्रामा होइन। तर यहाँ समस्या कहाँनिर छ बिमाको भने जति रकमको जति मूल्यको सम्पत्ति थियो त्यति नै रकमको त्यति नै मूल्यको बिमा नभएको अवस्था छ।
जस्तो म तपाईँलाई केही कुरा सिधा प्रश्न गर्न चाहन्छु आज।
त्यो कारणले गर्दा
यो धेरै मानिसलाई परेको मर्का छ यतिखेर। बैशाख 12 गते भुइँचालो गयो, मानिसहरू घर भत्क्यो, नोक्सानी भयो, केही थाहा थिएन कहाँ जाने, र बिमा कम्पनी जाँदाखेरि हामीलाई थाहा छैन, यसो गर उसो गर भनिरहेको अवस्था छ।
गयो
यो त ठिक भएन नि।
होइन, त्यो होइन सर। 12 गते भुइँचालो गइसकेपछि हामी हरेक कम्पनीका प्रमुख कार्यकारी अधिकृत र बिमा समितिको चाबिलको कार्यालयमा हामी 13 गते मिटिङ गरेका छौँ। 13 गतेदेखि हाम्रा ग्राहकको कहाँ कहाँ कति कति नोक्सानी भयो त्यसको जानकारी जति सक्दो चाँडो हामीलाई दिनुहोस् भनेर हामीले 13 गते मिटिङ बसेर 14 गतेमा हरेक पत्रिकामा हामीले जानकारी पनि दिएका छौँ। त्यो कारणले बिमा कम्पनीले दाबी भुक्तानी गरेको छैन अथवा भएकै छैन भन्ने कुरो होइन। तर जुन मात्रामा ग्राहकको इच्छा र आकाङ्क्षा थियो, जुन सजिलै रूपले दाबी आउँछ भन्ने जुन सोच थियो नि, एउटा डकुमेन्ट दियो, तपाईँले भन्नुहोला मेरो 1 करोडको नोक्सानी छ, म 1 करोड पाउँ भनेर अफिसमा आएर त्यसले मात्रै दाबी भुक्तानी हुँदैन। किनभने हामीले जुन बिमा बजारबाट किनेका हुन्छौँ त्यो विदेशमा बेचेका हुन्छौँ, विदेशीहरूलाई डकुमेन्ट चाहिन्छ। हेर्नुहोस्, त्यो 1 करोडको नोक्सानी भएको हो होइन, सही छ छैन भनेर हेर्नुपर्ने देखाउनु पर्ने हुन्छ। त्यो हेर्ने देखाउने निकाय भनेको बिमा समितिले लाइसेन्स दिएको सर्वेयरहरू हो।
साहुजी, म एउटा कुरा फेरि सोध्न चाहन्छु,
उहाँहरूले अलिकति सुन्नु न, उहाँहरूले ल्याए के अरे जुन नोक्सानीको प्रतिवेदन अथवा नोक्सानको जुन विवरण दिनुहुन्छ त्यो दिएको हामीले त्यही दिन दोस्रो दिन एक हप्ताभित्रमा सबै दाबी भुक्तानी गरिसकेको अवस्था हो।
जस्तो दाबी पाउने प्रक्रिया निकै झन्झटिलो अप्ठ्यारो खालको छ भन्ने कुरा चाहिँ गुनासो छ नि त,
त्यो चाहिँ त्यसमा चाहिँ हुनसक्छ सर। जस्तो यो हाम्रो देशमा मात्रै होइन, विदेशतिर पनि के हुन्छ भन्नुहुन्छ भने नोक्सानी भइसकेपछि कति नोक्सानी भएको ग्राहक आफैले पहिले त जानकारी दिनु पर्यो। त्यो नोक्सानी भएको रकमको वास्तवमा सत्यता छ छैन, त्यो सही हो होइन भन्ने कुरो हेर्ने काम कसले गर्छ? सर्वेयरले गर्छ। त्यसपछि मात्रै दाबी भुक्तानी गर्नुपर्ने हुनाले केही समय चाहिँ लाग्छ।
होइन? बिमितले अब चाहिँ सर्भियरलाई खोज्दै जाने कुरा नै आएन, ब्याङ्क खोज्दै जाने कुरा नै आएन, कम्पनी खोज्दै जाने कुरा नै आएन, तर उसले त के खोज्छ भने आफ्नो बिमाबाट आएको रकम पाऊँ भन्ने उसको चाहना हुन्छ नि।
आएन, त्यो सही हो, त्यो सही हो भने ग्राहकले सर्वेयर खोज्न पनि जानु पर्दैन, ब्याङ्क खोज्न पनि जानु पर्दैन। यदि उहाँहरूको सम्पत्तिको बिमा भएको छ भने बिमा कम्पनीलाई जानकारी चाहिँ दिनुपर्छ, उहाँले लिखितै दिनुपर्छ भन्ने पनि जरुरी होइन। हेर्नुहोस्, तपाईँको फोनैबाट पनि मेरो यो सम्पत्ति यदिमा बिमा गरेको थियौँ, मेरो पोलिसी नम्बर यो अनुसारको नोक्सान भएको छ, नोक्सानीको क्षतिपूर्ति पाउँ मौखिकै भन्यो अथवा टेलिफोनै माध्यमबाट भन्दा पनि हामीले सर्वेयर पठाएको कुरो हो।
उदाहरण दिएर भन्नुहोस् न, जस्तो बैशाख 12 गतेको भुइँचालोबाट कुनै एकजना व्यक्तिको घर भत्कियो, घर नोक्सान छ, तर उसले चाहिँ अब बिमा कम्पनी धाइरहने राखेको छ, पैसा पाइरहेको अवस्था छैन, कारण किन त?
एकदम छ होइन। अब यसमा यस्तो हो सर, केही कानुनी प्रक्रियाहरू पनि छन्।
उदाहरण दिएर भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
जस्तो तपाईँको सुन्नु न, म भन्छु तपाईँलाई, कुनै एउटा हाम्रो ग्राहक थियो, उहाँको 4.5 तले घर थियो, बिमा गरेको छ 2 तलाको, त्यसपछि उहाँको के भने घर भत्काउनु पर्ने अवस्था आयो।
जस्तो कुनै एकजनाको घर भत्कियो,
अब त्यो घर भत्काउनु पर्ने हो होइन हामीले भन्दैनौँ, सम्बन्धित निकायले भनिदिनुपर्छ। उहाँलाई को पनि तपाईँको जस्तै माग थियो हामीसँग, मेरो घर अब नोक्सान भयो, मलाई दाबी दिनु पर्यो, मेरो यहाँ 6 करोडको घर हो, बिमा छ 1 करोड 40 लाखको, घरको मूल्य कति छ? 6 करोडको छ। त्यसपछि हामीले के भन्यौँ भने हामीले जति बिमाको रकममा बिमा गरेका छौँ त्यो रकममा नियमअनुसारको जुन काट्ने रकम हो त्यो काटेर तपाईँलाई हामी भुक्तानी दिन्छौँ, टोटलै नोक्सानको भुक्तानी दिन्छौँ। तर त्यसका लागि त्यो घर भत्काउनु पर्ने हो कि अथवा मर्मत गरे हुने हो कि त्यो त सम्बन्धित निकायले प्रमाणित गरिदिनु पर्यो नि। जस्तो नगरपालिकाले भनिदेला अथवा नेपाल सरकारका कुनै अङ्गले भनिदेला, त्यो काम समयमै नभएको कारणले के भयो भने त्यहाँ भन्नुको सट्टा बिमा कम्पनीलाई भनेको जस्तो पनि देखिन्छ कि। त्यही कारणले उहाँको अहिले हामीले भुक्तानी पनि दिइसक्यौँ, 1 करोड 47 लाख रुपियाँ उहाँलाई हामीले भुक्तानी दिइसक्यौँ। त त्यो अवस्थामा केही समय त लाग्छ सर, केही समय लाग्छ। जस्तो त्यो डकुमेन्ट, त्यो रिलेटेड डकुमेन्ट चाहिन्छ, मैले अघि पनि भन्नु खोजेको थिएँ, हामीले आफूले मात्रै त्यो नोक्सानी बेहोर्ने होइन, हाम्रो पनि पुनर्बिमा कम्पनीहरू हुन्छन्, त्यो पुनर्बिमा कम्पनीलाई हामीले त्यो डकुमेन्टबाट प्रमाणित गरिदिनु पर्ने हुन्छ। त्यो कारणले केही समय लागेको हुनसक्छ।
जस्तो भूकम्प गएको अहिले यति लामो समय भइसक्यो, 3 महिना भइसक्दा पनि बिमितहरूको चाहिँ दाबी भुक्तानी पाउन सकिरहेका छैनन्, राम्रोसँग पाइरहेको अवस्था छैन।
हजुर,
धेरै रकम चाहिँ उनीहरूले चाहिँ बिमा गरे हुन्छ, तर पाउने बेला थोरै रकम पाउँछन्, किन?
त्यो होइन सर, तपाईँको जति रकमको बिमा गरेको छ त्यही आधारले उहाँहरूले क्षतिपूर्ति पाउने हो। जस्तो तपाईँलाई म उदाहरण दिएर गरौँ, अघि मैले भने नि 6 करोडको घर छ, तपाईँले 3 करोडमा बिमा गर्नुभएको छ भन्यो भने 6 करोडको त उहाँले प्रिमियम तिर्नु भएको होइन, 3 करोडको मात्रै प्रिमियम तिर्नु भएको हो। त्यस कारणले आंशिक रूपले
जस्तो कोही मान्छेको एक तले घर छ, उदाहरणको लागि 1 करोडमा बनाएको होला होइन, र उहाँको घर भत्कियो, अहिले भुइँचालोले भत्कियो, अब ऊ जाने कहाँ त?
त्यो घर भत्केको छ भने भत्काउनै पर्ने हो भने त बिमा कम्पनीले भत्काउने पनि पैसा दिएको छ सर, भत्काउने पनि पैसा छ। घर भत्काउनलाई लाग्ने पैसा बिमाङ्कको 5% अथवा 5 लाख मध्ये अथवा वास्तविक खर्चमध्ये जुन कम हुन्छ त्यो रकम दिने भनेर बिमा पोलिसीमै उल्लेख छ। त्यस्तो किसिमको टोटलै नोक्सान भएको अवस्थामा समस्या छैन र त्यस्ता भत्किएका घरहरूको हामीले अनअकाउन्ट पेमेन्ट पनि गरेका छौँ।
जस्तो यहाँ कतिपय अपार्टमेन्टहरू छन्, हाउसिङहरू छन्, अपार्टमेन्ट किन्ने मानिसहरू विदेशमा छन् होइन, त्यो त्यस्ता व्यक्तिहरूको समस्या चाहिँ धेरै छ।
जस्तो हजुर हजुर, अब
जस्तो अपार्टमेन्ट चर्किएको छ, भत्किसकेको पनि छैन, बस्न गएर हुने खालको पनि छैन भने बिमाले हेर्छ ठिकै छ त भनिरहेको छ, ब्याङ्कले ठिकै छ भन्छ, ठिकै छ भन्दा भन्दै यो लामो समय लागिसक्यो,
छैन छैन। अब अपार्टमेन्टमा चाहिँ हाम्रो देशमा अलिकति समस्या छ। तपाईँले अपार्टमेन्टलाई ल्याउनुहुन्छ भने त्यहाँ होला, होइन भन्नु सक्दिनँ। किनभने अपार्टमेन्टमा के छ भने त्यो कम्युनिटीले कुनै ठाउँमा कम्युनिटीमा हस्तान्तरण भइसकेको, कुनै ठाउँमा डेभलपरको आफ्नै नाउँमा छ त्यो। त्यस कारणले त्यहाँ स्वामित्वको पनि केही कन्ट्रोभर्सी जस्तो देख्छु म, सुन्छु। यद्यपि हाम्रो कम्पनीमा चाहिँ त त्यस्तो अपार्टमेन्टको छैन, त्यस्तो समस्या मैले त भोगेको छैन। तर टोटल इन्डस्ट्रीमा कुरा गर्दाखेरि के हो भने अपार्टमेन्टकोमा तपाईँको नोक्सानीको वास्तवमा मूल्याङ्कन गर्न पनि सर्वेयरहरूलाई पनि अलिकति गाह्रो भएको अवस्था हो।
कारण किन?
त्यसमा यस्तो छ सर, मैले अघि भने नि, हो कुनै ठाउँमा डेभलपरको नाउँमा छ, कुनै ठाउँमा त्यो जसले फ्ल्याट किनेको छ त्यसको नाउँमा छ, कुनै ठाउँमा तपाईँको कसको नाउँमा छ भने कम्युनिटीको नाउँमा छ।
मालिकको भने थाहा भएन, ब्याङ्कको नाममा होला।
ब्याङ्क त अब त्यो ऋण दिएपछि ब्याङ्क त स्वाभाविकै हुने नै भयो। त्यो कारणले त्यहाँ अलिकति समस्या आएको छ। तर त्यस्तो समस्या पनि अहिले बिमा कम्पनीले एडभान्सको रूपमा केही अपार्टमेन्टलाई दिइसकेको अवस्था छ।
त्यो एउटा कुरा प्रश्न पारिदिनुहोस् न, यो ब्याङ्क र बिमा कम्पनीहरू बिच चाहिँ ऋण जतिको बिमा गर्ने हुने गर्छ, तर बिमितलाई चाहिँ आफ्नो कति सम्पत्तिको बिमा भइरहेको छ भन्ने चाहिँ थाहा हुँदैन, त्यो समस्या छ भन्छन् बिमितहरू।
हजुर, अब यो एकदम हो, त्यो समस्या हो, त्यो विकराल समस्या हो। वास्तवमा अहिले बिमा कम्पनीले दुःख भोग्नु परेको कारण पनि त्यही हो। ग्राहकले बिमा गर्दाखेरि भर्सके थोरै मूल्यमा ब्याङ्कलाई देखाउनलाई मात्रै पोलिसी लिन पाए हुन्थ्यो, हो ऋण लिएको रकमको मात्रै बिमा गऱ्यो भने हुन्थ्यो, धेरै प्रिमियम किन तिर्ने भन्ने सोच हाम्रो अधिकांश ग्राहकमा थियो, सबैमा होइन, केही अधिकांश सङ्ख्या त्यस्तो थियो।
ऋण जतिको मात्रै गरे हुन्छ।
त्यो कारणले बैङ्कले पनि के भने बैङ्कको काम त बिमा गर्ने होइन, उसले त ऋण दिने हो। बैङ्कले पनि के गर्यो भने जति ऋण लगानी गरेको छ त्यति नै रकमको मात्रै बिमा गर्यो। अब नोक्सानी हुँदा बिमाको सिद्धान्तमा के हुन्छ भने तपाईँको कन्ट्रिब्युसनको सिद्धान्त हो। पुरा मूल्यको बिमा गरेको छ भने नोक्सान भएको पुरै रकम उसले पाउँछ। आंशिक बिमा गरेको छ र के अरे बिमा चाहिँ तपाईँको दाबी गरेको छ भने उसले आंशिकै पाउने हो, पुरा रकम पाउँदैन। यदि त्यो तपाईँको आंशिक रूपमा क्षति भएको छ भने। टोटल नोक्सान भएको अवस्थामा चाहिँ जम्मै नोक्सान भएको रहेछ भने चाहिँ फेरि बिमाको रकम नै उसले पाउँछ, ग्राहकले पाउँछ। र हजुर,
जस्तो यहाँ बिमा कम्पनीहरूमा काम गर्नु भएको लामो समय भयो, अनुभव पनि छ र यो भुइँचालो गएपछि यता के भन्छन् मानिसहरू भने नेपालका बिमा कम्पनीहरू भाग्छन्, भाग्न सक्छन् भन्ने एउटा आरोप छ नि, के भन्नुहुन्छ? तपाईँहरू भाग्नुहुन्छ भाग्नुहुन्न?
त्यो बिमा कम्पनी भनेको के हो भने नि, होइन सरकै यो मिडिया मार्फत म भन्छु, बिमा कम्पनी भनेका यस्ता संस्था हुन् जसले आफ्नो ग्राहकबाट जोखिम लिन्छ, किन्छ।
प्राइभेट कम्पनीहरूको हकमा भन्दैछु म,
र त्यो सुन्नु न, म भन्दैछु तपाईँलाई, ग्राहकबाट जोखिम उसले किन्छ, किनेको जोखिम आफूले कति राख्न सक्ने हो त्यति मात्र राखेर बाँकी पुनर्बिमा गरेको हुन्छ।
यस भाग्छन् कि भाग्दैन सर यति?
जतिसुकै ठुलो नोक्सानी भए तापनि यो 2072 साल बैशाख 12 र 29 गएको भुइँचालोको कारणले नेपालमा भएका बिमा कम्पनी कुनै पनि भाग्दैनन्, सबै कम्पनी सक्षम छन्, सबै कम्पनीले यो दाबी तिर्न सक्छन्।
तर बिमा कम्पनीहरू दुब्लाउँदै त गएको हो।
दुब्लाउने भने मतलब त अब यस्तो छ नि तपाईँको, अहिले वास्तवमा हाम्रो कसैको पनि यस्तो ठुलो नोक्सानी होला भन्ने कसैको पनि अनुमान थिएन, यो अनुमानभन्दा बाहिरको चिज हो। तर पनि बिमा कम्पनीले आफ्नो जोखिमलाई त हस्तान्तरण गरेकै छन्, विदेशमा बेचेकै छन्,
जस्तो यहाँले पनि भन्नुभयो बिमा कम्पनीहरू दुब्लाए पनि भाग्दैनन्।
भाग्दैन। अनि दुब्लाउनु त यसो हो, अलिकति नोक्सानीमा कमी त आउँछ, आफ्नो अकाउन्टमा हिट गर्छ यसले, नोक्सानले आफ्नो रिटर्न गरेको रकमको केही रकम त बिमा कम्पनीहरूले बेहोर्नै पर्छ। त्यस कारणले अब सेयर होल्डरलाई प्रतिफल दिनलाई चाहिँ अलिक गाह्रो गाह्रो हुने अवस्था चाहिँ पक्कै हो, तर बिमा कम्पनीले आफ्ना ग्राहकको भएको नोक्सानीको क्षतिपूर्ति सजिलै दिन सक्छन्। यी बिमा कम्पनी भाग्दैनन्, बरु भाग्नुको सट्टा भोलि भविष्य बिमाको राम्रो छ नेपालमा भनेर अझ आफ्ना ग्राहकलाई जति सक्दो सन्तुष्ट पारेर दाबी जति सक्दो छिटोभन्दा छिटो, अझ हामीले त अफिसमा आफ्नो कार्यालयमा के गरेका छौँ भने सर्वेयरले गरेको
हाम्रा दर्शक महानुभावहरूलाई के भनिदिनु पर्यो भन्दाखेरि बिमा कम्पनी भाग्दैनन्, बिमाको दाबी भुक्तानी पाइन्छ, दुब्लाए होलान् तर भाग्दैनन्।
दुब्लाउनु पनि यसलाई दुब्ल्याउनु भन्दा मिल्दैन सर, न हाम्रो कुनै क्यापिटलमा यसले नोक्सान गर्छ, न तपाईँको रिजर्भमा नोक्सान गर्छ। यसले गर्ने भनेको नाफामा मात्रै अलिकति कटौती गर्ने हो। त्यस कारणले म हाम्रा ग्राहकहरूलाई, नेपालमा भएका जीवन तथा निर्जीवन सम्पूर्ण ग्राहकहरूलाई के भन्न चाहन्छु भने हामीले नोक्सानी परेको बेलामा भन्दा पनि बिमा गर्दा र गराउँदा नै बुझेर बिमा गरौँ। नेपालका बिमा कम्पनी सबै कम्पनी एक से एक सक्षम छन् र ती कम्पनीले तपाईँहरूको सम्पत्तिको जुन संरक्षण, जुन जोखिम हस्तान्तरण गरेर किनेको छ त्यो बापतको क्षतिपूर्ति सधैँ दिन्छन्। तर बिमा गर्दाखेरि वास्तविक मूल्यमा गर्नु पर्यो। रिक्वेस्ट यही हो, अनुरोध यही हो।
जस्तो यो भयो,
वास्तवमा वास्तविक मूल्यभन्दा धेरै कम मूल्यमा बिमा भएको कारणले गर्दाखेरि अहिले हामीहरूले भनाइ खानु परेको अवस्था त्यति मात्रै हो, नभए बिमा कम्पनीले तिरेका छैनन् भन्ने होइन। मैले नै अघि भनिसकेँ, हामीले आफैले 18 करोडको हाराहारीमा दाबी तिरिसकेका छौँ। तपाईँको पत्र पत्रिकामा आज हेर्छु, कुनै कम्पनीले 43 करोड तिरेको छ, कुनैले 28 करोड तिरेको देखिन्छ, कुनैले 10 करोड तिरेको देखिन्छ, कुनैले 22 करोड तिरेको देखिन्छ। आजकै पत्रिकाबाट पनि हामी हेर्न सक्छौँ, भन्न सक्छौँ। र बिमा समितिमा प्राप्त तपाईँको विभिन्न किसिमका सबै कम्पनीको इन्फर्मेसन हेर्दा पनि औसतमा भन्दा 10 करोडभन्दा माथि नै 17वटा निर्जीवनी बिमा कम्पनीले दाबी तिरेका छन्।
यहाँको कम्पनीको दाबी चाहिँ कति परेको तपाईँको कम्पनीमा चाहिँ?
त्यसले हाम्रो कम्पनीको दाबी अहिले 62 करोडको हाराहारी छ सर।
62 करोड मात्रै हो र?
हजुर, त्यति छ।
62 करोडमा तपाईँहरूले
हामीले 19 करोडको हाराहारी तिरिसक्यौँ, भुक्तानी गरिसक्यौँ।
भुक्तानी गरिसक्नु भएको छ।
र त्यो मध्ये कतिपय टोटल पेमेन्ट हो, कतिपय अनअकाउन्ट पेमेन्ट पनि गरेका छौँ हामीले।
जस्तो बिमा समितिहरू पनि पारदर्शी हुन सकेनन् भन्ने गुनासो पनि छ र बिमा समितिमा जति क्यापिटल हुनुपर्ने, रकम हुनुपर्ने बिमा समितिले वृद्धि गर्ने भनिरहेको छ। तपाईँहरू सक्नुहुन्छ त यति ठुलो रकम वृद्धि गर्नको लागि? अब
अब यस्तो छ हेर्नुहोस्, अहिलेको यत्रो यो नोक्सानी भएको कारणले विदेशी पुनर्बिमा कम्पनीले अहिले हामीले साउन 1 गतेदेखि पुनर्बिमा जुन सम्झौता गऱ्यौँ त्यो सम्झौता वास्तवमा नेपालको बिमा इतिहासका लागि सबैभन्दा खराब किसिमको, सबैभन्दा महँगो किसिमको सम्झौता भएको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अब के हो भने बिमा समितिले बिमा कम्पनीहरूको पुँजी बढाउनु पर्छ भन्ने सन्दर्भमा तपाईँको अब बिमा कम्पनी चलाउनका लागि कम्तीमा पनि 1 अरब रुपियाँको आवश्यकता पर्ने देखिन्छ। जब कम्पनीको आफ्नो क्षमता वृद्धि हुन्छ तब उसले आफ्नो धारण शक्ति पनि बढाउन सक्छ र
अनि 1 अर्बको कम्पनी हामी कहाँ आउन सक्छ नि त?
अब त्यो ल्याउनु पर्ने हुन्छ।
र कम्पनीलाई सुशासन, राम्रो किसिमले सुशासन गरेर अगाडि बढाउनका लागि तपाईँको बिमा समितिले त अहिले 4 अरब भनेको छ एउटा कम्पनीको, 4 अरबले हुँदैन। किन 4 अरब तिर्न या प्रिमियम के अरे तपाईँको क्यापिटल बनाउनै सकिँदैन। किन सकिँदैन भने तपाईँको अहिले 11 अरबको कारोबार छ निर्जीवन बिमा कम्पनीको। अब 17वटा कम्पनीको 4-4 अरब बनायो भने कति हुन्छ? 64 अरब हुन्छ। 11 अरबको व्यापार गर्नलाई 64 अरबको क्यापिटल कसैले लगाउँछ? लगाउँदैन। त्यस कारणले अब अहिलेको यो भुइँचालोको कारणले गर्दाखेरि 11 अरबको व्यापार झन्डै 20 अरबको हाराहारीमा हुन्छ भन्ने हाम्रो अनुमान हो। त्यो कारणले हरेक बिमा कम्पनीको 1-1 अरब क्यापिटल भयो भने 17वटा कम्पनीको जम्मा 17 अरब हुन्छ, त पेड अप क्यापिटल कमै हुन्छ, बिमा प्रिमियम बढी नै हुन्छ। र अनि त्यसपछि कम्पनी चलाउनलाई पनि बढी पैसा लगानी गरिसकेपछि नियन्त्रण पनि बढी हुन्छ, आन्तरिक सुशासन बढी हुन्छ। त्यस कारणले नेपालको सन्दर्भमा 1 अरब रुपियाँसम्म पेड अप क्यापिटल हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँ नेपाल इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, काठमाडौँ उपत्यका बाहिरका हाम्रा दर्शक महानुभावहरूले बुझ्ने गरी भनिदिनुहोस् कि बैशाख 12 गते गएको भूकम्पपछि उहाँहरूले बिमा गर्नु भएको छैन होला अथवा ग्रामीण क्षेत्र, सहरी क्षेत्रका घर आवास बस्तीहरूमा के हुन्छ एकचोटि भनिदिनुहोस् न।
अब वास्तवमा हेर्नुहोस्, बिमा मात्रै त्यस्तो साथी हो जसले दुःखको बेला मात्र सहयोग गर्छ। तपाईँ बैङ्क वित्तीय संस्था तपाईँ भयो भने, तपाईँसँग छ भने उसले सहयोग गर्ने हो। तपाईँको पेइङ क्यापेसिटी छ, तपाईँको क्यास फ्लो राम्रो छ भने अरू संस्थाले सहयोग गर्ने हुन्। बिमा भनेको त्यस्तो किसिमको उद्योग अथवा सेवा हो जसले दुःख परेको बेलामा उसलाई सहयोग गर्छ। त्यस कारणले तपाईँहरूसँग भएको जुन सम्पत्ति छ अथवा आफ्नो व्यक्तिगत बिमा, आफूसँग भएको विभिन्न किसिमको सम्पत्तिहरूको बिमा तपाईँहरूले सम्बन्धित बिमा कम्पनीमा गराउनुहोस् र तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यस्तो किसिमको भुइँचालो जस्तो आयो त्यसको कारणले भएको आर्थिक नोक्सानी बिमा कम्पनीले तपाईँको यो घटना हुन नदिने होइन, तर त्यो घटनाको परिणामस्वरूप भएको आर्थिक क्षतिको क्षतिपूर्ति गर्ने काम बिमा कम्पनीले गर्छन्। त्यस कारणले तपाईँहरूले सबैले आफआफ्नो जनधनको बिमा गरौँ र आफ्नो भोलि भविष्यमा पर्न सक्ने जोखिमलाई हस्तान्तरण गरौँ। त्यो जोखिम हस्तान्तरण गर्नुभयो भने भोलिको दिनमा बिमा कम्पनीले तपाईँको आर्थिक नोक्सानीको क्षतिपूर्ति गर्ने काम गर्छ। र त्यो होइन, काठमाडौँ उपत्यका हाम्रै पनि 17-18वटा शाखा छन्, हाम्रा शाखाहरू छन्, हाम्रा शाखा मार्फत यहाँहरूले आउनुहोस् र कुनै पनि गाउँमा कुनै पनि जिल्लामा यदि तपाईँहरूलाई निर्जीवन बिमाको सेवा आवश्यक छ भने हामीलाई जानकारी दिनुहोस्।
जस्तो काठमाडौँ उपत्यका बाहिरको हकमा चाहिँ के हुन्छ?
हाम्रो स्पटमै मान्छे पठाएर भए पनि हामी बिमा गर्ने गराउने काम गर्छौँ।
उहाँहरूले तपाईँलाई टेलिफोन गर्नुभयो भने सम्पर्क गर्नु तपाईँहरू जानुहुन्छ, गाउँमै जानुहुन्छ?
एकदम जान्छौँ हामी, तत्काल जान्छौँ हामी गइरहेछौँ। गाउँ गाउँमा जहाँ बिमाको आवश्यकता छ त्यो त्यो ठाउँमा हामी हाम्रा अभिकर्ता मार्फत पनि गर्छौँ, हामी हाम्रा कर्मचारी मार्फत पनि गर्छौँ। बिमा हामीले 14 अञ्चल 75 जिल्लामा गरिरहेका छौँ।
जस्तो यो भुइँचालोबाट चाहिँ धेरैको घरहरू नोक्सान भयो, गाई गोठहरू नोक्सान भएको छ, गाई बस्तुहरू नोक्सान भएको छ, यो अवस्थालाई अझ प्रश्न पारिदिनुहोस् न, उहाँले कसरी चाहिँ आफ्नो नोक्सानी बराबरको बिमा दाबी पाउने त, भुक्तानी पाउने त?
अब अहिले भुक्तानी पाउने भन्दा उहाँहरूले बिमा गर्नुभएको छ भने जति जति मूल्यको बिमा गर्नु भएको छ त्यही आधारले यदि सम्पत्तिको मूल्यभन्दा कम गर्नुभएको छ भने समानुपातिक किसिमले र सम्पत्तिको जति मूल्य थियो त्यतिमै बिमा गर्नुभएको छ भने पुरै रकमको क्षतिपूर्ति पाउनुहुन्छ। र अब अहिले चाहिँ गाउँघरमा जस्तो गाई गोठको कुरो गर्नुभयो तपाईँहरूले, र गाईको गोठको बिमा चाहिँ एकदम न्यून मात्रामा मात्रै भएको हामीले पाउँछौँ। अहिले बिमा भएको हजुर हजुर हो, त्यस्तो किसिमको बिमा भएको छ भने आफआफ्नो कम्पनीमा सम्पर्क राख्नुहोस् र ती कम्पनी मार्फत पशु बिमा पनि गरेको हुन्छ।
कुखुरा, गाई, भैँसी होइन, राँगा, अब त्यो भयो भनौँ न, बङ्गुरो, पशु बिमा पनि गरेको हुन्छ।
अहिले त नेपाल सरकारले कृषि र पशु बिमालाई अनिवार्य गरेको अवस्था पनि छ धेरै जसो ठाउँमा।
म फेरि अर्को प्रश्न तपाईँलाई अघि छोड्न चाहन्छु। जस्तो अहिले धेरैको चासो के छ भने अपार्टमेन्टहरू, डिपार्टमेन्टहरू, त्यसपछि घर बस्तीहरू, जुन जुन भवनहरू छ जसको चाहिँ ठुलो मात्रामा बिमा गरिएको छ, गरेको छैन, त्यस्ता व्यक्तिहरू चाहिँ अहिले अन्यलमा छन्। घर भत्किएको छ, बस्नु नहुने अवस्था छ, चर्किएको छ, बिमामा गए पैसा पाइन्न, ब्याङ्कमा गए पैसा पाइँदैन, अब के गर्ने?
होइन, अब बिमा कम्पनीमा बिमा गराउनु भएको छ भने बिमा कम्पनीमा पैसा पाइँदैन भनेर म भन्दिनँ, पैसा पाएकै छ, पक्कै हो, 100% म भन्छु, दावाका साथ भन्छु।
पक्कै हो। तर धेरैको गुनासो हामी रिपोर्टिङ न्युज पनि हेरिरहेछौँ, तर पाइएन, झन्झटिल छ, अप्ठ्यारो छ भन्ने कुरा आइरहेको छ।
होइन, त्यो गुनासो यसो समय लाग्यो हो, घरको नोक्सानीमा त्यति समय लागेको छैन। हेर्नुहोस्, बिमा कम्पनीमा जसको घर नोक्सान भएको छ त्यसको ठाउँ त्यो घरको नोक्सानीमा त्यति समय लागेको छैन, किनभने त्यसमा हाम्रो सर्वेयरहरू गएर यति नोक्सानी हेरेर उसले हिसाब किताब गर्न सक्छ। यहाँ अलिकति समय लागेको कुन छ भने सामानहरूको स्टकमा, जस्तो त्यो भुइँचालो आएको मितिसम्ममा कति स्टक थियो त्यसमा डिटेल चाहिन्छ, डकुमेन्ट चाहिन्छ तपाईँको, हो घरको के के सामान थियो त्यो बिमा गराउँदाखेरि ती सामानको विवरण छ कि छैन।
घरभित्र के के सामान थियो?
जस्तो तपाईँको 20 लाखको बिमा भएको छ, त्यो 12 गते भदौ 12 गते के अरे वैशाख 12 गते भुइँचालो आउँदा 12 लाखको स्टक थियो त, प्रमाणित गरिदिनु पर्यो उहाँहरूले, थियो भने हुनु पर्यो।
वैशाख 12 गते
अब यहाँ नेपालमा के छ भने जस्तो कतिपय संस्थाहरू त भ्याटमा दर्ता छन् नि, भ्याटको विवरण त चाहियो नि, किन नेपाल सरकारले त्यो भ्याटमा दर्ता भइसकेपछि हरेक महिनामा भ्याट बुझाउनुपर्छ, त्यो विवरण चाहिने हुन्छ। भ्याटमा दर्ता नभएको जुन उद्योग व्यापारी हुनुहुन्छ उहाँहरूको पनि के हो भने त्यो नोक्सानी भएको बेलामा कम्तीमा पनि स्टक रजिस्टर चाहिँ हामीलाई आवश्यक हुन्छ। त्यो स्टक रजिस्टर खोज्ने अथवा त्यसको त्यो सामान कति किनेको हो, कति बेचेको छ, कति बाँकी छ, त्यस्तो किसिमको विवरण माग गर्नुपर्ने र यदाकदा कतिपय ग्राहकहरूले दिन नसकेको हुनाले त्यसमा टाइम लाग्नु स्वाभाविक हो, लागेको पनि छ। अन्यत्र घरको नोक्सानीमा त त्यस्तो किसिमको समय लाग्दैन।
जस्तो म यहाँलाई यहाँकै कम्पनीसँग सम्बन्धित एउटा प्रश्न सोध्न चाहन्छु। नेपाल इन्सुरेन्स कम्पनीको सेयर डाइभर्ट गर्ने कुरा चलिरहेको थियो, नेपाल ब्याङ्क लिमिटेडको सेयर छ तपाईँहरूकोमा, त्यो सेयर डाइभर्टको प्रक्रिया के भइरहेको छ?
हो। अब यो मलाई जानकारी भएअनुसार नेपाल इन्सुरेन्स कम्पनीको सञ्चालक समितिलाई नेपाल ब्याङ्कले सोधेर पठाएको थियो र सोधेर पठाएको जुन थियो त्यसको सहमति हाम्रो सञ्चालक समितिले नेपाल ब्याङ्कमा पठाइसकेको छ र त्योभन्दा पछि के कुरो प्रक्रिया अगाडि बढेको छ मलाई थाहा छैन, त्यो सम्बन्धी
भने सेयर डाइभर्टको प्रक्रिया चलिरहेको छ।
चलिरहेको छ, त्यो प्रोसेसमै छ।
हजुर, हामी अन्तिम समय आइसकेको छौँ र अहिले धेरैको गुनासो पनि मैले यहाँसँग राखिसकेँ, बिमितले रकम पाएनन्, दाबी पाएनन्, भुक्तानी पाएनन् भन्ने छ। तपाईँ 1 2 3 गरेर भन्नुहोस् त, के आधारमा कसरी पाइन्छ?
मैले अघि भने नि, सबभन्दा पहिले निवेदन त उहाँले दिइसक्नु भएको छ, निवेदन आयो, अब निवेदन दिनु पर्यो।
नम्बर 1मा 1 नम्बरमा निवेदन दिनु पर्यो,
दुई नम्बरमा बिमा कम्पनीले कति नोक्सानी भएको त्यसको मूल्याङ्कन गर्न सर्भेयर
मूल्याङ्कन गर्न चाहिँ कम्पनीबाट मान्छे जान्छ
पठाउँछ, कम्पनीको मान्छे होइन, त्यो इन्डिपेन्डेन्ट मान्छे हो, सर्भेयर जान्छ। सानो सानो नोक्सानी हो भने हाम्रो कम्पनी आफैले, कम्पनीको स्टाफले नै नोक्सानीको के अरे तपाईँको मूल्याङ्कन गरेर हामीले दाबी तिर्छौँ। र त्यसपछि सर्भेयरलाई हामीले पठाइसकेपछि उहाँहरूले मागेका डकुमेन्टहरू समयमै हाम्रो ग्राहकले दिनुपर्छ।
भनेपछि पहिला निवेदन दिनु पर्यो,
सत्य तथ्य विवरण हजुर निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि हामीले सर्भेयर पठाउँछौँ। सर्भेयर त्यो स्पटमा गइसकेपछि सर्भेयरले माग गरेका कागजातहरू उपलब्ध गराउनु पर्यो। जति चाँडो उहाँहरूले कागजात उपलब्ध गराउनुहुन्छ त्यति नै चाँडो सर्भेयरले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ र त्यो मूल्याङ्कन गरिसकेपछि तपाईँको के हुन्छ, कम्पनीमा आउँछ र कम्पनीले दाबी भुक्तानी सम्बन्धित ग्राहकलाई गर्छ, सहज रूपमा पाइन्छ।
सहज रूपमा पाइन्छ, क्यासमै भुक्तानी हुन्छ।
क्यासमै भुक्तानी हुन्छ, चेकै दिन्छौँ हामीले, 10,000 भन्दा माथिल्लो अकाउन्ट पे चेक चाहिन्छ, हामीले अकाउन्ट पे चेकमै भुक्तानी गर्छौँ।
यति सजिलो प्रक्रियामा पनि किन तपाईँहरूमाथि आरोप त?
अब यस्तो छ हेर्नुहोस्, आरोप लाग्नुको पछाडि के हो भने अहिले नेपालमा 400-500 वटा मात्रै सर्भेयर हो। यत्रा नोक्सानीको सर्भेयरको मूल्याङ्कन गर्नका लागि सर्भेयर साथीभाइहरू सम्बन्धित ठाउँमा गएर सबैको प्रतिवेदन बनाउनु टाइम लाग्छ। यद्यपि सबै सर्भेयरले आफ्नो फर्ममा तपाईँको 4-5 जना नयाँ इन्जिनियरहरू थपेको अवस्था पनि हो, एउटा त्यो हो होइन। अनि अर्को कुरो के भने
अनि त अर्को एउटा कुरा, वडा र गाविसले झन्झटिलो गर्ने हो कि के हो त?
अब सुन्नु न, म यसैलाई टुङ्गिहालौँ त्यसपछि हुन्छु। अनि अर्को कुरो के हो भने तपाईँको सर्भेयर पनि मान्छे हो नि। जस्तो 12 गतेपछि तपाईँ आज हिजोसम्म पनि धक्का अलिअलि गइरहेछ। 12 र 29 गतेको बिचमा कतिपय सर्भेयरहरू स्पटमै जानलाई पनि गाह्रो पर्यो र गएका सर्भेयरहरू पनि जस्तो मेरै कम्पनीको एकजना सर्भेयरको उहाँको गाडी नै थिचियो घर भत्किएर 29 गतेमा। त्यस कारणले उहाँहरूलाई पनि भित्र डर, उहाँ पनि मान्छे हो, त्यो कारणले केही समय लागेको स्वाभाविकै हो। तर अहिले पछिल्ला दिनमा उहाँहरूले सर्भेयरले के अरे तपाईँको एसेसमेन्ट गरेका फाइलहरू सम्बन्धित कम्पनीमा एक द्रुत गतिका साथ उहाँहरूले ल्याउँदै हुनुहुन्छ, त्यस कारणले पुर्याउँदै हुनुहुन्छ। त्यस कारणले यो दाबीको सङ्ख्या पनि अहिले वात्तै माथि तिरेको सङ्ख्या बढी पुग्नु स्वाभाविकै हो। अब तपाईँले जहाँसम्म पब्लिकको गुनासो भन्नुहुन्छ, पब्लिकमा वास्तवमा गुनासो हुन्छ नि। किन हुन्छ भने हाम्रो देशमा जो जो ग्राहकहरूले बिमा क्लेम गरिराखेका थिए, दाबी गरिराखेका थिए, उहाँहरूलाई थाहा थियो यो डकुमेन्ट हामीलाई यसरी चाहिन्छ, यो तयार गर्नुपर्छ। अब कतिपय ग्राहकलाई त बिमा भएको छ भन्ने नै थाहा छैन, बैङ्कले ऋण दिएको छ, ऋण दिएपछि बैङ्कले नै बिमा गराइदिएको छ, त्यसपछि ग्राहकलाई नै थाहा छैन। त्यो कारणले पनि उहाँलाई यो कुनै डकुमेन्ट माग्यो भने ल अब यो गर्ने बेलामा चाहिँ केही पनि खोजेन, अहिले परेको बेलामा चाहिँ सबै डकुमेन्ट खोज्ने दुःख दियो भन्ने भान पर्नु स्वाभाविकै हो। तर बिस्तारै हाम्रो ग्राहकहरू अब हेबिचुअल हुँदै हुनुहुन्छ, उहाँहरूले अब हो बुझ्न अति आवश्यक छ, अब बिस्तारै बुझ्दै हुनुहुन्छ उहाँहरू।
ग्राहकले बुझ्न आवश्यक छ, बिमाको बारेमा जनचेतना आवश्यक रहेछ।
जनचेतना एकदम आवश्यक छ, जनचेतना आवश्यक छ। र अनि ग्राहकहरूले वास्तवमा भनौँ न, हामी नेपाली जनताहरूले बिमा गऱ्यौँ भने यस्तो किसिमको नोक्सानी परेको खण्डमा वास्तवमा आर्थिक रूपले क्षतिपूर्ति पाइने रहेछ, यो अति आवश्यकीय चिज रहेछ, सेवा रहेछ भन्ने बुझ्नु आवश्यक छ।
हो दर्शकवृन्द, बिमाको शिक्षा आवश्यक छ, बिमाको बारेमा जानकारी आवश्यक छ र नेपाल इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिह साउदले भनिसक्नु भएको छ बिमाको दाबी भुक्तानी पाइन्छ, तर बिमित ग्राहकहरू कम्पनीसम्म जानु पर्यो, प्रक्रियाबाट जानु पर्यो, बिमाको दाबी पाइन्छ, बिमा कम्पनी भाग्दैनन्, 1 2 3 भाग्दैन भन्नुभएको छ। निश्चित रूपमा बिमाको संस्कार हामी कहाँ निकै कम छ। बिमाको संस्कार, बिमाको प्रयोग र बिमाको बजारको बारेमा आम जनता र बिमितहरूलाई जानकारी भयो भने नेपालको बिमा बजारको भविष्य राम्रो छ भन्नु खोज्नु भएको छ।
एकदम।
साहु सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको यो मिडिया मार्फत सम्पूर्ण नेपालका जनताहरूलाई, वास्तवमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, वास्तवमा यस्तो सङ्कटकालीन अवस्थामा हामी बिमा कम्पनीहरूले आफूले भ्याए पुगेसम्म हामीले बिदाको दिन पनि भनेका छैनौँ। सधैँ दिन हाम्रो कार्यालयमा कर्मचारी साथीहरूलाई राखेर तपाईँहरूको आर्थिक नोक्सानीको क्षतिपूर्ति जति सक्दो चाँडो गर्ने हामी प्रतिबद्ध छौँ र गरिराखेका पनि छौँ र आगामी दिनमा यहाँहरूको सहयोगबाट नै यो उद्योग चल्ने हो। बिमा गर्ने बानी बसालौँ र त्यही अनुसार हामी बिमा कम्पनीहरू पनि मोडिफाई हुन्छौँ पक्कै पनि। अहिले हाम्रा पनि केही ल्याप्सेसहरू छन्, सबै ग्राहकलाई मात्र दोष थुपार्नु हुँदैन। ग्राहकले समयमै क्षतिपूर्ति नपाउनु भनेको हाम्रो पनि कमजोरी छ र हामी त्यसलाई पनि सच्याउने कोसिस गर्दैछौँ र यो सिक्दै जाने हो। हिजोको भन्दा अस्तिको भन्दा हिजो ठिक थियो, हिजोको भन्दा आज ठिक छ, आजको भन्दा भोलि पक्कै पनि ठिक हुन्छ भन्ने म यहाँहरू मार्फत भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् त, यहाँप्रति हामी आभार छौँ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो नेपाल इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिह साउद। उहाँलाई हामी आभार व्यक्त गर्दछौँ र बिमा गरौँ, बिमाको रकम दाबी भुक्तानी पाउन सकिन्छ, प्रक्रियाबाट गयो भने सकिन्छ भन्ने कुरा पाएका छौँ। निश्चित रूपमा बिमा कम्पनीहरू नेपाली बजारबाट भाग्दैनन् भन्ने सन्देश पनि यो कार्यक्रमबाट हामीले प्राप्त गरेका छौँ। कार्यक्रम बिजनेस फोरमको समय पुरा भइसकेको छ। अर्को कार्यक्रम बिजनेस फोरम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।